प्रभु येशूको नाममा बिरिया प्रार्थना भवन युकेमा भएका सम्पूर्ण मण्डलीका प्रियजनहरूलाई जय मसीह छ।
जय मसीह।
जय मसीह brother.
अब हामी प्रभुलाई उपासना अनि आराधना चढाउनुभन्दा अगाडि हामी थोरै समय प्रभुको वचन हामी मनन गर्नेछौँ। कृपया तपाईँहरू सबैजनाले आफ्नो बाइबललाई तपाईँले खोल्नुहोस्। आउनुहोस्, यूहन्ना सुसमाचारको किताब 15 अध्यायमा आउनुहोस्। 15 अध्यायको म 16 पदलाई पढ्दैछु। तपाईँहरू सबैजनाले आफ्नो बाइबलमा तपाईँहरूले हेर्नुहोस् र अनि मन मनमै तपाईँहरूले पढ्न सक्नुहुन्छ। यूहन्ना सुसमाचार 15 अध्यायको 16 पद, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे, र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। यहाँनिर लेखिएको छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने भनेको छ है त। हामीले प्रभु येशू ख्रीष्टलाई चुनेका होइनौँ, तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चुन्नु भएको। अब तपाईँ र मलाई हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा परमेश्वरले कस्तो अवस्थाबाट चुन्नुभयो, कुन परिस्थितिबाट चुन्नुभयो भन्दाखेरि बाइबलले भन्छ कष्टको भट्टीबाट चुन्नु भएको अरे क्या हामीलाई। यशायाहको किताब 48 अध्यायमा आउनुहोस् त। यशायाहको किताब 48 अध्यायमा म तपाईँलाई पढेर सुनाइदिनेछु। हेर, मैले तिमीलाई खारेको छु, तर चाँदीलाई जस्तो होइन, मैले तिमीलाई कष्टको भट्टीमा चुनेको छु। हेर्नुहोस् है त, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। अब प्रभुले तपाईँ मलाई कस्तो दशाबाट, कस्तो अवस्थाबाट प्रभुले चुन्नु भएको रहेछ भन्दाखेरि हामीलाई कष्टको भट्टीबाट, दुःख र समस्याको भट्टीबाट, अशान्ति र बेचैन पापको कारणले गर्दाखेरि हामी संसारमा जिरहेको थियो, त्यस्तो भट्टीबाट प्रभुले तपाईँहरू मलाई के गर्नुभएको अरे? चुन्नु भएको। हेर्नुहोस् है त, किनभने एक समय तपाईँहरू मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि संसारमा हामी केमा थियौँ? पापको कारणले गर्दा एउटा कष्टपूर्ण जीवन हामीले जिरहेका थियौँ, अशान्तिको जीवन हामीले संसारमा जिरहेका थियौँ, विभिन्न प्रकारको बेचैन हृदयमा लिएर हामीले संसारमा जीवन जिरहेका थियौँ। यस्ता अशान्ति, बेचैन, दुःख, कष्टको भट्टीबाट प्रभुले तपाईँहरू मलाई के गर्नुभयो अरे? चुन्नुभयो। अब तपाईँहरू मलाई के को निम्ति प्रभुले चुन्नुभयो? बाइबलले भन्छ आफ्नो महिमाको लागि चुन्नुभयो अरे। आफ्नो महिमाको निम्ति हामीलाई सृष्टि गर्नुभयो, बनाउनु भयो भन्छ। हेर्नुहोस् त, यही यशायाहको किताब म तपाईँलाई पढिदिनेछु। यशायाहको किताब 43 अध्यायमा हेर्नुहोस् है त, म 7 पदलाई पढ्दैछु। मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ। अनि 10 पद तपाईँले 10 पद पनि हेर्नुहोस् त, 10 पदमा लेखेको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ, मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर, म वही हुँ भनी जान्न सक भनी चुनेको छु। म भन्दा पहिले कोही ईश्वर रचिएन, न त मेरो पछि कोही नै हुनेछ। हेर्नुहोस् त, अब प्रभुले तपाईँहरू मलाई कस्तो अवस्थाबाट चुन्नु भएको रहेछ नि, एउटा कष्टको भट्टीबाट चुन्नुभयो। किनभने तपाईँहरू मेरो जीवन जबसम्म पापमा थियो, त्यो पापमय जीवन चाहिँ एउटा कष्टपूर्ण जीवन हामीले संसारमा जिरहेका थियौँ। संसारमा मान्छे पापको कारणले गर्दा दुःख कष्टको भट्टीमा जब मान्छे त्यहाँनिर मान्छे जिरहँदाखेरि आज कतिजना मान्छेले त्यो कष्टलाई सामना गर्न नसकेर, सहन नसकेर मान्छे के गर्छन्? आत्महत्या गरेर, सुसाइड गरेर संसारमा मरिरहेको पनि छ। तर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई त्यो कष्टको भट्टीबाट चुन्नुभयो, निकाल्नुभयो। अनि तपाईँ र मैले जुन दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, उद्धार मुक्ति पापको क्षमा प्रभु येशूले हामीलाई दिनुभयो। अनि हाम्रो जीवनबाट त्यो कष्ट, त्यो दुःख, त्यो रोदन, त्यो शोक प्रभुले तपाईँ र मेरो जीवनबाट के गर्नुभयो? हटाइदिनु भयो। अनि तपाईँ र मलाई प्रभुले चुन्नुको उद्देश्य चाहिँ के रहेछ? मैले के को निम्ति चुने, के को निम्ति बनाएँ, के को निम्ति रचेँ अरे तपाईँ र मलाई? आफ्नै महिमाको निम्ति। हेर्नुहोस् है त, तपाईँ र मलाई प्रभुले चुन्नुको उद्देश्य चाहिँ प्रभुको महिमा गरोस्, यी जातिहरूले यी मानिसहरूले मेरो महिमा गरोस्, मेरो प्रशंसा गरोस्, मेरो तारिफ गरोस्, मेरो जय जयकार गरोस् भनेर प्रभुले हामीलाई के गर्नुभएको रहेछ? चुन्नु भएको रहेछ। हुन्छ त। अब प्रभुको महिमा गर्नु भनेको बाइबलले के भन्छ भन्दाखेरि प्रभुको उपासना, आराधना, धन्यवाद, प्रशंसा चढाउनु चाहिँ प्रभुको महिमा गर्नु हो क्या। भजन सङ्ग्रहको किताब 50 अध्यायमा आउनुहोस्। 50 अध्यायको 23 पद, जसले प्रशंसा रूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, अनि जसले आफ्नो चाल सुधार्छ उसैलाई म परमेश्वरको उद्धार देखाउनेछु। हेर्नुहोस् है त। अब यहाँनिर लेखिएको छ, जसले प्रशंसा रूपी बलिदान चढाउँछ, धन्यवाद रूपी बलिदान चढाउँछ, आराधना अनि उपासना रूपी बलिदान चढाउँछ, उसैले परमेश्वरको के गर्छ रे? महिमा गर्छ। अनि तपाईँ र मलाई परमेश्वरले चुन्नुको उद्देश्य नै आफ्नो के को लागि रे? महिमाको लागि। भनेपछि अब तपाईँ र मैले परमेश्वरलाई प्रशंसा रूपी, धन्यवाद रूपी, आराधना उपासना रूपी बलिदान चढाएर अब हामीले परमेश्वरको महिमा हामीले गर्नुपर्छ। अनि महिमा त्यो व्यक्तिले मात्रै परमेश्वरको गर्न सक्छ जुन परमेश्वर पहिला महिमा पाएको छ। किनकि बाइबलले भन्छ नि रोमी 3 अध्यायको 23 पदमा, सबैले पाप गरेको छ अनि हरेक मान्छे जाति परमेश्वरको महिमादेखि के भएको छ अरे? रहित भएको छ। यसकारण महिमा रहित भएको मान्छेले परमेश्वरलाई महिमा दिन सक्दैन, तर जसले महिमा पाएको छ त्यो व्यक्तिले मात्र परमेश्वरलाई के दिन सक्छ? महिमा दिन सक्छ, परमेश्वरको महिमा गर्न सक्छ। यस कारणले गर्दाखेरि अब हामीले सबभन्दा पहिले हेऱ्यौँ, परमेश्वरले तपाईँहरू मलाई चुन्नुभयो। हामीले परमेश्वरलाई चुन्नु भएको होइन, तर हामीले कस्तो दशाबाट चुन्नुभयो अरे? कष्टको भट्टीबाट। अनि प्रभुले तपाईँहरू मलाई कष्टको भट्टीबाट चुन्नुभयो, अनि तपाईँहरू मलाई चुनेर प्रभुले तपाईँहरू मलाई त्यो भट्टीबाट निकाल्नु भयो। अनि किन उहाँले निकाल्नु भयो अरे त्यो कष्टको भट्टीबाट चुनेर भन्दाखेरि मेरो महिमा गरोस् भनेर। अब परमेश्वरको महिमा हामीले कसरी गर्न सक्ने रहेछ भन्दाखेरि धन्यवाद चढाएर, आराधना उपासना गरेर, स्तुति प्रशंसा गरेर प्रभुको हामीले के गर्न सक्छौँ? महिमा गर्न सक्छौँ। हुन्छ है त। यसैको निम्ति परमेश्वरले तपाईँहरूलाई के गर्नुभएको अरे? चुन्नु भएको भनेर भन्छ। अनि त्यसपछि अब हामी जतिजनाले त्यो कष्टको भट्टीबाट पापदेखि मुक्ति तपाईँहरू जतिजनाले पाएको छौँ, त्यो कष्टको भट्टीबाट जतिजनाले छुटकारा पाएको छ भने अब उनीहरूले परमेश्वरलाई आराधना उपासना चढाएर अब परमेश्वरको उनीहरूले के गर्नुपर्छ? महिमा गर्नुपर्छ। अनि यसैको निम्ति तपाईँहरू मलाई परमेश्वरले चुन्नुभएको। अनि त्यसपछि अब आउनुहोस् फेरि यूहन्ना सुसमाचारको किताब फेरि 15 अध्यायमा आउनुहोस् त। तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ, अनि तिमीहरूको के हो? तिमीहरूको फल फलिरहोस् भन्छ हेर्नुहोस् है त। अब परमेश्वरले तपाईँहरू मलाई एउटा कष्टको भट्टीबाट, दुःखको भट्टीबाट, पाप र पापको कारणले गर्दा अशान्ति र बेचैन जीवन संसारमा जिरहेको त्यस्तो भट्टीबाट प्रभुले हामीलाई चुन्नुभयो। आफ्नो महिमाको लागि परमेश्वरले हामीलाई अलग पार्नुभयो, छुटाउनु भयो। अब तपाईँ र मप्रति परमेश्वरको चाहना के रहेछ नि? अब हामीले हाम्रो जीवनबाट फल फलेको प्रभुले चाहनुहुन्छ क्या। किनकि हामीलाई थाहा छ यही यूहन्ना सुसमाचार 15 अध्यायमा लेखेको छ, साँचो दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ के हो अरे? हाँगा हो भनेको छ। प्रभु येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ, अब तपाईँ र म चाहिँ हाँगा हुँ। एक समय हामी एउटा जङ्गली भद्राक्षको बोट, तपाईँ र म थियौँ, जङ्गली भद्राक्षको बोटबाट चाहिँ प्रभुले हामीलाई काटेर त्यहाँबाट अलग पारेर प्रभुले होइन दाखको बोटमा प्रभुले के गर्नुभयो? कलमी प्रभुले गाँस्नुभयो। अब तपाईँ र मप्रति परमेश्वरको चाहना के छ भन्दाखेरि अब यहाँनिर भनेको छ, जाओ तिमीले अब फल फलाऊ अनि तिमीहरूको फल के गरोस् अरे? फलिरहोस् भन्छ। हुन्छ त। अब तपाईँ र मलाई परमेश्वरप्रतिको उद्देश्य चाहिँ के छ भने हाम्रो प्रभु येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ, तपाईँ र म चाहिँ हाँगा हो भने अब तपाईँ र मेरो जीवनबाट चाहिँ के गर्नुपर्छ अरे? फल फल्नुपर्छ। अनि जुन हाँगाले फल फलाउँदैन त्यो हाँगालाई चाहिँ के गर्नुहुन्छ उहाँले? बाइबलले भन्छ हटाउनुहुन्छ भन्ने भन्छ क्या। तर जुन हाँगाले फेरि फल फलाउँछ त्यो हाँगाले अझै फल फलाओस् भनेर त्यसलाई उहाँले के गर्नुहुन्छ अरे फेरि छाँट्नुहुन्छ भन्छ हुन्छ त। यस कारणले गर्दाखेरि अब तपाईँ र मप्रति परमेश्वरको चाहना यो छ कि अब हाम्रो जीवनबाट फल फलेको अनि हाम्रो जीवनमा चाहिँ फल रहिरहेको परमेश्वरले के गर्नुहुन्छ? चाहनुहुन्छ। अब बाइबलले तपाईँ र मेरो जीवनमा फल्नुपर्ने फलहरू चाहिँ कस्तो किसिमको फलहरू त? आज त्यो फल तपाईँ र मेरो जीवनमा छ कि छैन? तपाईँ मैले आफ्नो जीवनमा चेक गर्नुपर्छ। बाइबलले भन्छ अब जाओ फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। अब हाम्रो जीवनमा लाग्नुपर्ने फलहरू चाहिँ के के हुन् त? बाइबलले सबभन्दा पहिलो फलको विषयमा बताएछ, हाम्रो जीवनमा फल्नुपर्ने फल। फिलिपीको किताब 1 अध्यायको 10 पदमा आउनुहोस् त। फलस्वरूप उत्तम कुराहरू तिमीले जाँचेर थाहा पाउन सक र धार्मिकताको फलहरूले भरिँदै तिमीहरू ख्रीष्टको दिनसम्म इमान्दार र निर्दोष रहन सक। हेर्नुहोस् है त, यहाँनिर लेखिएको छ, फलस्वरूप उत्तम कुराहरू तिमीले जाँचेर थाहा पाउन सक, धार्मिकताको फलहरूले भरिँदै। अब तपाईँ र मेरो जीवनमा फल्नुपर्ने पहिलो फल चाहिँ के रहेछ? धार्मिकताको फल फल्नुपर्ने रहेछ है। आज तपाईँ र मलाई परमेश्वरले एउटा हाँगा बनाउनु भएको छ। हाम्रा प्रभु येशू ख्रीष्ट उहाँ साँचो दाखको बोट हुनुहुन्छ। किनभने बोटले चाहिँ हाँगालाई बोक्छ, हाँगाले चाहिँ के गर्नुपर्छ? फल फलाउनुपर्छ। अनि हाँगालाई चाहिने सम्पूर्ण चिजहरू चाहिँ बोटले सोचेर के गर्छ? हाँगा हाँगामा पुर्याउने काम गर्छ। बुझ्यो त? जराबाट बोटमा ट्रान्सफर हुन्छ, बोटले फेरि के गर्छ? हाँगा हाँगामा चाहिँ त्यसलाई होइन चाहिने सबै कुराहरू चाहिँ है त्यहाँनिर पास गरेको, त्यहाँनिर पुर्याएको हुन्छ। यस कारणले गर्दाखेरि अब तपाईँ र म चाहिँ एउटा हाँगा हो, प्रभु येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ। अब तपाईँ र मेरो जीवनमा प्रभुले फल खोजिरहनु भएको छ, तर तपाईँ र मेरो जीवनमा फल्नुपर्ने पहिलो फल चाहिँ के रहेछ? धार्मिकताको फल फल्नुपर्छ। आज के तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार मुक्ति पापको क्षमा हामीले पायौँ है, हामीलाई हाम्रा सबै अधर्मबाट प्रभुले हामीलाई छुटकारा दिनुभयो। तपाईँ र मेरो जीवनमा के धार्मिकताको फल लाग्दैछ कि कतै अझै पनि पापको फल हाम्रो जीवनमा फलिरहेको छ? तपाईँ र मैले आफ्नो जीवनलाई चेक गरौँ। अब धार्मिकताको फल चाहिँ है त्यो मान्छेको जीवनमा फल्छ है, जुन मान्छेले चाहिँ एउटा इमान्दारी जीवन बिताएको छ, जुन मान्छेले चाहिँ एउटा निर्दोष जीवन बिताउँछ नि, त्यो मान्छेको जीवनमा के लाग्छ अरे? धार्मिकताको फल लाग्छ। कुरो भन्नु त, आज तपाईँ र मेरो जीवनमा धार्मिकताको फलले एउटा भरिएको जीवन तपाईँहरूमा हुनु हो भने, धार्मिकताको फलले भरिएको जीवन तपाईँहरू मैले जिउनु हो भने, अब तपाईँहरू ममा चाहिँ इमान्दारीपना हुनुपर्छ अनि निर्दोष जीवन हामीले बिताउनुपर्छ। अनि बाइबलले भन्छ तपाईँहरूमा चाहिँ जब इमान्दारपूर्वक जब हामी हिँड्छौँ, इमान्दारपूर्वक जिउँछौँ अनि निर्दोष जीवन जब हामीले जिउँछौँ, निष्कलङ्क जीवन जब चाहिँ हामीले जिउँछौँ भने तपाईँहरू मैले एउटा धार्मिकताको फल हामीले जीवनमा फलाउन सक्छौँ। नत्र भने धार्मिकताको फल होइन तपाईँहरू मेरो जीवनमा पापको फल। यदि तपाईँहरू मेरो जीवनमा अझै पनि प्रभु येशूलाई विश्वास गरेर अधर्म पापबाट छुटकारा पाएर पनि पापको फल फलिरहेको छ, पापको फल हाम्रो जीवनमा हामीले फलाइरहेका छौँ भने एक दिन बाइबलले भन्छ फलले चाहिँ एक दिन के छुटिन्छ अरे? बोट छुटिन्छ भनेको छ क्या। अहिलेको समयमा चाहिँ, अहिले वर्तमान समयमा बोट छुटिँदैन अरे, तर एक दिन जब कटनीको समय आउँछ त्यतिखेर फलले चाहिँ के गर्छ अरे? बोट छुट्याउँछ। जस्तै तपाईँहरू मलाई थाहा छ, त्यो बिउ छर्नेको उखानमा हेर्दाखेरि एकजना मालिकले आफ्नो नोकरहरूलाई चाहिँ बारीमा बिउ छर्न पठायो, गहुँ छर्न पठायो। तर गहुँ छरेर आएपछि त उनीहरू निदाएछ, उनीहरू सुतेछ। नोकरहरू सुतिरहेको बेलामा शत्रु आयो, गहुँको बिचमा सामा छरेर गयो। त्यसो गहुँ पनि उम्रियो, सामा पनि सँगसँगै उम्रियो। नोकरहरूले मालिकलाई गएर भन्छ, मालिक हामीले गहुँ छरेर आएको थियो बारीमा, तर छरेर आएपछि त हामी त निदाएछौँ, शत्रु आएर के गरेछ? गहुँको बिचमा सामा छरेर गएछ। अब के गरौँ, हामी सामा गएर उखालिदिउँ? त्यतिखेर मालिकले भन्छ, होइन होइन, अहिले गहुँ र सामालाई सँगै बढ्न दिनु, नत्र भने तिमीले गहुँ भनेर उखाल्दाखेरि सामा उखाल्छौ, सँगसँगै बढ्न दिनु, पछि जब फल लाग्छ नि त्यसपछि गहुँ र सामा के गर्छ? छुट्टिन्छ। त्यसपछि सामा जति काटेर जलाउनलाई तिमीले बिटा बाँधेर अलग पार्नु, अनि गहुँलाई चाहिँ काटेर त्यसलाई के गर्नु? धनसारमा लगेर जम्मा गर्नु भन्नुभयो क्या। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन सबभन्दा पहिलो फल चाहिँ हाम्रो जीवनमा कुन फल लाग्नुपर्ने छ? धार्मिकताको फल। त्यो फल कस्ता मान्छेहरूले मात्र फलाउन सक्छ? इमान्दार जीवन जिउने मान्छेहरूले, सत्यतामा सच्चाइमा हिँड्ने मान्छेले मात्रै त्यो जीवन जिउन सक्छ। धार्मिकताको फल उसको जीवनमा लाग्न सक्छ। अनि निर्दोष जीवन, निष्कलङ्क जीवन जसले जिउँछ नि त्यो मान्छेको जीवनमा के लाग्छ? धार्मिकताको फल लाग्न सक्छ। अब यो पहिलो फल भयो। अब दोस्रो तपाईँ र मेरो जीवनमा फल्नुपर्ने फल चाहिँ बाइबलले रोमीको किताबमा आउनुहोस् त, रोमी 6 अध्यायमा आउनुहोस्, म पढिदिनेछु, तपाईँले आफ्नो बाइबल हेर्नुहोस्, 22 पद। तर अब त पापबाट स्वतन्त्र पारिएपछि परमेश्वरका दासहरू भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्नो फल फलाउँछौ अनि अन्त चाहिँ अनन्त जीवन हो। हेर्नुहोस् है त, दोस्रो फल चाहिँ हाम्रो जीवनमा कुन चाहिँ फल फल्नु हामीले फलाउनु पर्ने छ? पवित्रताको फल हाम्रो जीवनमा फल्नुपर्छ। किनकि अघि नै हामीले पढिसक्यौँ है, मैले तिमीलाई चुने, तिमीले मलाई चुनेनौ, यसकारण जाओ तिमीले फल फलाओ, तिमीहरूको फल के गरोस् अरे? फलिरहोस् भन्छ। हेर्नुहोस् त, अब तपाईँ र मेरो जीवनमा फल्नुपर्ने दोस्रो फल चाहिँ कुन रहेछ? पवित्रताको फल फल्नु पर्छ। पवित्रताको फल त्यो व्यक्तिले आफ्नो जीवनमा फलाउन सक्छ जुन मान्छे पापदेखि के भएको छ? स्वतन्त्र भएर पापको दासत्वबाट छुटकारा पाएर जुन मान्छे पक्का परमेश्वरको दास भएर सेवा गरेको छ नि, त्यो मान्छेको जीवनमा यो पवित्रताको फल फल्छ अरे के। यस कारण हामीले पढ्यौँ, अब त पापबाट स्वतन्त्र पारिएपछि परमेश्वरका दासहरू भएपछि तिमीले पवित्रताको निम्ति के गर्छौ? फल फलाउँछौ। हेर्नुहोस् त, पवित्रताको फल त्यो व्यक्तिले फलाउँछ जसले परमेश्वरको साँचो दास भएर सेवा गर्छ। अब तपाईँहरूमा परमेश्वरको साँचो दास तपाईँहरूमा हुनको लागि चाहिँ त्योभन्दा अगाडि दुईवटा दास हामी भएको हुनुपर्छ। पापको दासत्वको बन्धनबाट हामीले छुटकारा पाएको हुनुपर्छ। पापको दासत्वको बन्धनबाट छुटकारा पाएपछि तपाईँहरूमा चाहिँ पहिला चाहिँ आज्ञा पालनको दास हुनुपर्छ क्या। तपाईँहरू मैले हेर्नुहोस् है, यही रोमीको किताब 6 अध्यायको माथि 16 पदमा तपाईँले हेर्नुहोस् त, रोमी 6 अध्यायको 16 पदमा हेर्नुहोस् है, म पढ्दैछु। के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नको निम्ति तिमीहरूले आफूलाई दास झैँ सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापको दास, कि त धार्मिकताको निम्ति आज्ञा पालनको दास। हेर्नुहोस् है, परमेश्वरको दास तपाईँहरूमा हुनको लागि चाहिँ पहिला हामी पापको दासत्वबाट हामी छुटकारा पाएको हुनुपर्छ। त्यसपछि हामी आज्ञा पालनको दास हुनुपर्छ। आज्ञाकारिताको दास भएपछि अब दोस्रो चाहिँ तपाईँहरूमा कुन चाहिँ दास हुनुपर्छ भन्दाखेरि 18 पद हेर्नुहोस् तपाईँहरूले, तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताको दास भएका छौ भनेपछि दोस्रो चाहिँ हामी धार्मिकताको दास हुनुपर्छ। अनि बल्ल तल 22 पदमा गएर परमेश्वरको दास हामी के गर्न सक्छौँ? पक्का हुन सक्छौँ। अनि जुन मान्छे पक्का परमेश्वरको दास भएर सेवा गरेको छ त्यो मान्छेले पवित्रताको फल फलाउन सक्छ। अनि पवित्रताको फल जसको जीवनमा फलेको छ भने त्यसको अन्त चाहिँ के रहेछ भने अनन्तको जीवन रहेछ। बुझ्यो त? तपाईँ र मैले परमेश्वरको दास हुनु सजिलो छैन। आज बाइबल चेपेर दुई चारवटा वचन मण्डलीमा उभियो भन्दैमा परमेश्वरको दास भन्न सकिँदैन त्यो व्यक्तिलाई। परमेश्वरको दास पक्का तपाईँहरूमा हुनको लागि पहिला हामी पापको दासत्वबाट पक्का छुटकारा पाएको हुनुपर्छ। त्यसपछि तपाईँहरूमा आज्ञाकारिताको दास हुनुपर्छ, धार्मिकताको दास हुनुपर्छ, अनि बल्ल हामी परमेश्वरको दास भएर हामी सेवा गर्न सक्छौँ। अनि जुन मान्छे आज्ञाकारिताको, धार्मिकताको, परमेश्वरको दास भएर जसले पक्का सेवा गरेको छ भने त्यो मान्छेले पवित्रताको फल फलाउन सक्छ, जुन फलको अन्त्य चाहिँ के छ है? अनन्त जीवन भन्छ। हेर्नुहोस् त, भनेपछि अब पहिलो कुरा तपाईँ र मेरो जीवनमा फल्नुपर्ने फल चाहिँ कुन रहेछ है? धार्मिकताको फल। दोस्रो फल हामीले फलाउनु पर्ने कुन हो? पवित्रताको फल। के आज तपाईँ मेरो जीवनमा यो फल फल्दैछ कि फल रहितको त्यो नेवाराको बोट जस्तो हामीले जग्गा मात्रै ओगटेर बसिरहेको छ कि मण्डलीमा? किनकि हामीलाई थाहा छ नेवाराको बोटमा प्रभु येशू ख्रीष्ट फल खोज्दै जानुभयो, पातले बाहिरबाट ढकमक्क भएर बसिरहेको थियो, भित्रपट्टि त फलै थियो। आज धेरै विश्वासीहरू मण्डलीमा यस्तै अवस्थामा जिरहेको हुन्छ। बाहिरबाट हेर्दा एकदमै आत्मिकी जस्तो देखा पर्छ, तर भित्रपट्टि भने एउटा खोक्रो जीवन, रित्तो जीवन, फलविहीनको जीवन जिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो दोस्रो फलको विषयमा हामीले अब तेस्रो चाहिँ बाइबलले तपाईँ र मेरो जीवनमा फल्नु पर्ने फल चाहिँ कुन हो त बाइबलमा यहाँनिर हामी पाउँछौँ। आउनुहोस् त गलातीको किताबमा आउनुहोस्, 5 अध्यायमा आउनुहोस्, 22 पद 23 पदलाई म पढ्दैछु। गलाती 5 को 22-23 पद। तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। अब हाम्रो जीवनमा फल्नु पर्ने तेस्रो फल चाहिँ कुन रहेछ? आत्माको फल रहेछ। अनि आत्माको फल भित्र पर्ने कुराहरू चाहिँ के के रहेछन्? प्रेम रहेछ, आनन्द रहेछ, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास त संयम रहेछ। हेर्नुहोस् त, अब तपाईँ र मेरो जीवनमा फल्नु पर्ने तेस्रो फल चाहिँ कुन हो? आत्माको फल। पहिलो फल धार्मिकताको फल, दोस्रो पवित्रताको फल, तेस्रो चाहिँ कुन रहेछ? आत्माको फल हाम्रो जीवनमा फल्नुपर्छ। अनि आत्माको फलभित्र पर्ने जुन पनि गुणहरू चाहिँ के के हुन् त? प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, भलाइ, विश्वास, संयम, नम्रता हुन् भनेर भन्छ। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि अब यो आत्माको फलभित्र पर्ने चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ प्रेम रहेछ। जसको हृदयमा प्रेम छ, परमेश्वर प्रतिको प्रेम, विश्वासी जनहरूसँग गर्नुपर्ने एकअर्काप्रतिको जुन प्रेम छ, जसको हृदयमा यो प्रेम छ नि, यो प्रेम हुने मान्छेको जीवनमा आत्माको फल फल्छ। अनि अरू बाँकी फल त प्रेम हुने मान्छेको जीवनमा अरू बाँकी फल त त्यसै फलिहाल्छ। तर तपाईँ र मेरो जीवनमा है यो प्रेम छैन भने तपाईँ र मेरो जीवनमा यो आत्माको फल फल्न सक्दैन, आत्माको फल हामीले फलाउन सक्दैन। किनभने तपाईँ र मलाई थाहा छ हाम्रो परमेश्वर स्वयं उहाँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। पहिले यूहन्ना किताबमा यो कुरा लेखेको छ, परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नगर्ने मान्छेले परमेश्वरलाई के गर्दैन? चिन्दैन। अनि परमेश्वरको प्रेम हामीमा यसैमा प्रमाणित गर्नुहुन्छ अरे, हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको लागि के गर्नुभयो अरे? मर्नुभयो भन्छ। हेर्नुहोस् त, आज तपाईँ र मेरो जीवनमा कस्तो किसिमको प्रेम हामीले एकअर्कामा हामीले गरेका छौँ, एकअर्काप्रति कस्तो किसिमको प्रेम हामीले कायम राखेका छौँ। बाइबलमा हामी पाउँछौँ दुई प्रकारको प्रेमको विषयमा, एउटा ईश्वरीय प्रेम, एउटा चाहिँ मानवीय प्रेमको विषयमा बाइबलले बताउँछ। जसले मलाई प्रेम गर्छ म उसलाई मात्र प्रेम गर्छु भने त्यो चाहिँ मानवीय प्रेम हो है, त्यो ईश्वरीय प्रेम होइन। तर जसले मेरो विरोध गरिरहेको छ, जसले मेरो निन्दा गरिरहेको छ, जसले मेरो बदनाम गरेर हिँडिरहेको छ, जसले मेरो घृणा गरिरहेको छ, तर पनि म उसलाई प्रेम गर्छु, प्रेमले अँगाल्छु भने त्यो चाहिँ साँचो ईश्वरीय प्रेम हो। किनकि हामीलाई थाहा छ परमेश्वरले तपाईँ र मैले उहाँलाई प्रेम गरेको कारणले गर्दा परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। तर बाइबलले चाहिँ हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा चढिकन मर्नुभयो, अनि उहाँले यसैमा आफ्नो प्रेमलाई के गर्नुभयो अरे? प्रकट गर्नुभयो भनेर भन्छ क्या। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा चौथो फल्नुपर्ने फल चाहिँ कुन, तेस्रो चाहिँ फल्नुपर्ने फल चाहिँ आत्माको फल रहेछ। त्यो आत्माको फलभित्र पर्ने गुणहरू, लक्षणहरू चाहिँ के के रहेछन् है, त्यो कुरा हामीले पढेर गयौँ। यस कारणले गर्दा आज हाम्रो जीवनमा यो फल फलेको छ कि छैन, हामीले आफ्नो जीवनलाई चेक गरौँ। अनि बाइबलले चौथो चाहिँ अब हाम्रो जीवनमा फल्नुपर्ने फल चाहिँ कुन हो त? हिब्रूको पत्रीमा आउनुहोस्, 13 अध्यायमा आउनुहोस्, म 15 पदलाई पढ्दैछु। यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो। हेर्नुहोस् है त, अब हाम्रो जीवनमा फल्नु पर्ने चौथो फल चाहिँ कुन रहेछ? ओठको फल हाम्रो जीवनमा फल्नुपर्छ। अनि त्यो मान्छेको जीवनमा मात्र ओठको फल लाग्छ, ओठको फल त्यो मान्छेको जीवनमा मात्रै फल्न सक्छ जुन मान्छेले परमेश्वरलाई के गर्छन् अरे? स्तुति रूपी बलिदान चढाउँछ, धन्यवाद रूपी बलिदान चढाउँछ, आराधना उपासना रूपी बलिदान जसले चढाउँछ त्यो मान्छेले मात्रै परमेश्वरलाई ओठको फल के गर्न सक्छ? फलाएर परमेश्वरलाई उसले दिन सक्छ। यस कारणले गर्दाखेरि आज के तपाईँ र मेरो जीवनमा यो चार प्रकारको फल फल्दैछ, किनकि हामीले अघि नै पढिसकेको छौँ, जाओ तिमीले फल फलाऊ, तिमीहरूको फल के गरोस् अरे? रहिरहोस्। अब तपाईँ र मेरो जीवनमा यो चार किसिमको फल हाम्रो जीवनमा फल्नुपर्छ। धार्मिकताको फल, पवित्रताको फल, आत्माको फल अनि ओठको फल हामीले फलाउनुपर्छ। अनि यो फल हाम्रो जीवनमा के गर्नुपर्छ अरे? फेरि रहिरहनुपर्छ है। कहिलेसम्म रहिरहनुपर्छ त्यो फल? प्रभु येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म यो फल हाम्रो जीवनमा रहिरहनुपर्छ। किनभने एक दिन प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ नि, त्यतिखेर तपाईँ र मैले फलाएको फल अनुसारको उहाँले के दिनुहुन्छ? इनाम दिनुहुन्छ। हाम्रो फललाई हेरेर उहाँले इनाम दिनुहुन्छ। किनकि हामी देख्छौँ संसारमा पनि कतिजना यो फलफुल बगैँचामा ठेक्कापट्टा गर्ने जतिजना कति मान्छेहरू हुन्छ नि, कतिजना सुन्तलाको बगैँचा किन्न जानेहरू, स्याउको बगैँचा किन्न जाने मान्छेहरू के गर्छ भन्दाखेरि उनीहरूले फल हेरेर बल्ल मूल्य तोक्छ क्या। तपाईँको बारीमा यति लाखको फल छ, योभन्दा बेसी हामी दिन सक्दैन। बोट हेरेर मूल्य तोक्दैन त्यो व्यापारीले, के गर्छ? फल हेरेर मूल्य गर्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि हामीले फल फलाउनु, फल चाहिँ रहिरहनुपर्छ। किनकि प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि हाम्रो फल अनुसारका हामीलाई उहाँले के दिनुहुन्छ? हाम्रो फल हेरेर उहाँले चाहिँ। अब फल फलेको मान्छेको जीवन कस्तो हुन्छ त? अब यी चार किसिमको फल तपाईँ र मेरो जीवनमा फल्दैछ भन्ने कुराको प्रमाणित हामीले कसरी गर्न सक्छौँ त? फेरि फल फलेको मान्छेहरूको जीवनको चरित्र चाहिँ कस्तो हुन्छ, त्यो कुरा हामी प्रभुको वचनबाट हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा, कुनै पनि बोटमा फल लाग्नुभन्दा अगाडि त्यो बोटमा चाहिँ के गर्छ? कोपिला हाल्छ, त्यसै फुल फक्रिन्छ, होइन र?
कुनै पनि बोटले एकैचोटि डाइरेक्ट फल फलाउँदैन। फल फल्नुभन्दा अगाडि के हुन्छ? कोपिला लाग्छ, त्यसै कोपिला बिस्तारै फक्रिएर फुलको रूप लिन्छ, त्यसै बल्ल त्यहाँबाट फल फल्न सुरु हुन्छ, हुन्छ है त। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा यो चार किसिमको फल अब लाग्नको लागि चाहिँ यो फल फल्दैछ भन्ने कुराको प्रमाणित तपाईँ मैले गर्नको लागि फल फल्नुभन्दा पहिला फुल फुलेको हुनुपर्छ। कोपिला लागेर कोपिला फक्रिएर जब फुल फुल्छ नि, त्यसले चाहिँ एउटा तपाईँ र मेरो जीवनको एउटा असल गवाईलाई सङ्केत गर्छ। जब कुनै पनि बोटमा जब कोपिला लागेर जब फुल जब फक्रिन्छ, फक्रिसकेपछि त्यसले आफ्नो रङ छोड्छ, उसले कलर छोड्छ, अनि त्यसपछि के हुन्छ, त्यसले आफ्नो सुगन्ध पनि छर्ने काम गर्छ। अनि हामीलाई थाहा छ कतिपय फल फुलका बोटहरूमा हामीले हेर्दाखेरि जब फुल फक्रेको बेलामा, फुल फुलेको बेलामा के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ के गर्छ, वरिपरि माउरीहरू झुमिरहेको हुन्छ, पुतलीहरू आएर त्यो होइन बगानलाई त्यहाँनिर के गरिरहेको हुन्छ, एकदमै बगानमा नाचिरहेको हुन्छ है। अनि त्यो फुलले चाहिँ के गर्छ फेरि वरिपरि सुगन्धहरू पनि छर्ने काम गर्छ। यस कारणले गर्दाखेरि यो फुलले चाहिँ तपाईँ र मेरो जीवनको एउटा असल गवाईलाई सङ्केत गर्छ। आज हामीले कस्तो प्रकारले प्रभुको सेवा गर्दैछौँ? प्रभुलाई ग्रहण गरेर उद्धार मुक्ति पापको क्षमा हामीले पायौँ है। प्रेरित 2 अध्यायको 47 पद अनुसार प्रभुले हामीलाई आफ्नो मण्डलीमा ल्याएर गाभ्नु भएको छ। किनभने अब तपाईँ र म चाहिँ प्रभुको निम्ति एउटा असल गवाई बनेर, साक्षी बनेर अब हामीले प्रभुको सेवा गर्नुपर्छ। फल त्यसै लाग्दैन, हेर्नुहोस्, फल लाग्ने पहिला फुल फुल्नुपर्छ। फुल फुल्नको लागि पहिला कोपिला लाग्नुपर्छ। अनि जब कोपिला फुल बनेर जब फक्रिएपछि त्यसले आफ्नो सुन्दरतालाई छर्ने काम गर्छ, आफ्नो सुवासनालाई छर्ने काम गर्छ। त्यसले आफ्नो के पनि दिन्छ है, मिठास पनि त्यहाँनिर त्यो फुलले चाहिँ होइन त्यहाँनिर दिने काम गर्छ। त्यस कारण त फुल फुलेको जब बोटहरूमा हामी देख्छौँ पुतलीहरू माउरीहरू आएर झुमिरहेको हुन्छ, रङ्गी बिरङ्गी त्यहाँनिर फुलहरू फुल्दाखेरि सबै मान्छेहरूको आँखा पनि के हुन्छ, आकर्षित बनाइदिन्छ। सबै मान्छेले त्यो फुलेको बोटतिर के गर्छ, नजर लगाउँछ। यस कारणले गर्दा सबैभन्दा पहिलो कुरा तपाईँ र मेरो जीवनमा एउटा असल गवाई हुनुपर्छ। जसले असल गवाई कायम राखेर सेवा गर्छ भने त्यो मान्छेको जीवनमा यी फलहरू चाहिँ फल्न सक्छ है। यस कारण त प्रभुको चाहना पनि तपाईँ र म प्रति यो छ कि तिमीहरू यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीका छेउ छेउसम्म मेरो के हुनेछ अरे, गवाई हुनेछ। एउटा असल गवाईलाई सङ्केत गर्छ। अनि यो गवाई बनेर तपाईँ मैले प्रभुको सेवा गर्नुपर्छ। प्रेरितको किताब 1 अध्यायको 8 पदमा आउनुहोस् त। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ, यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीका छेउ छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। हेर्नुहोस् त, आज तपाईँ र मेरो जीवन चाहिँ अब प्रभुको नामको खातिर एउटा असल गवाई बनेर, साक्षी बनेर सेवा चाहिँ हामीले गर्नुपर्छ। अनि हामीले असल गवाई कहाँ कहाँ राखेर सेवा गर्नुपर्छ रे? यरूशलेम प्रभुको मण्डलीभित्र, यहूदिया तपाईँ र मेरो घर परिवारभित्र, सामरिया है तपाईँ र मेरो छर छिमेकीहरूको बिचमा, समाजको बिचमा, अनि त्यसै पृथ्वीका छेउ छेउसम्म हामी गवाई बनेर सेवा गर्न सक्छौँ। हुन्छ है। अब यो यरूशलेमले प्रभुको मण्डलीलाई देखाउँछ भने यहुदियाले चाहिँ हाम्रो घर परिवारलाई सङ्केत गर्छ। किनकि बाइबलमा लेखेको छ तिमीहरूलाई यहुदाको घरानाबाट के छ अरे, सलाम भनेर लेखेको छ नि चिठी बाइबलमा है। यहुदियाले चाहिँ एउटा घर परिवारलाई सङ्केत गर्छ। अनि त्यसै सामरिया चाहिँ है इजरायलको नजिकको है छिमेकी राष्ट्र चाहिँ कुन हो? सामरिया हो, जसले एउटा छिमेकीहरू समाजलाई देखाउँछ। यस कारणले गर्दा तपाईँहरूमा मण्डलीमा, परिवारको बिचमा, समाजको बिचमा जब हामी गवाई बनेर सेवा गर्छौँ भने हामी पृथ्वीको जुनै कुनामा गएर बसे तापनि प्रभुको लागि एउटा असल गवाई बनेर हामी के गर्न सक्छौँ है, सेवा गर्न सक्छौँ। अनि जसले असल गवाई बनेर सेवा गरेको छ त्यो मान्छेले बल्ल फल फलाउन सक्छ है। किनकि फल फल्नुभन्दा अगाडि फुल फुल्नुपर्छ, फुल फुल्नुभन्दा अगाडि कोपिला लाग्नुपर्छ। यो कोपिला लागेर फुल फुलेकोले चाहिँ यसले एउटा असल गवाईलाई देखाउँछ। आज हाम्रो गवाई कस्तो छ? परिवारभित्र, मण्डलीको बिचमा, हाम्रो समाजको बिचमा तपाईँहरू मेरो गवाई कस्तो छ है? आज हामीले असल गवाई बनेर सेवा गरेको छौँ भने बल्ल हाम्रो जीवनमा फल लाग्न थाल्छ। अब यो पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ अब फल फल्दैछ भन्ने कुराको प्रमाण चाहिँ हामी कसरी दिने त, त्यो कुरा हामी हेर्दैछौँ है। दोस्रो चाहिँ जब कुनै पनि बोटले जब फल फलाउँछ, फुल फुलेर जब फल लाग्छ नि, त्यो फल जब फलिसकेपछि जब मान्छेले त्यो फललाई टिपेर खान्छ, त्यसपछि मान्छेले के पाउँछ? तृप्ति पाउँछ, सन्तुष्टि पाउँछ, अनि मान्छेले बल पाउँछ, हो कि होइन? अब अहिले हाम्रो यहाँनिर नेपालमा अब आँप फल्ने सिजन हो। अब हामीले जब त्यो आँपलाई टिपेर जब हामी खान्छौँ भने त्यसले हामीलाई बल दिन्छ, त्यसले हामीलाई तृप्ति दिन्छ, त्यसले हामीलाई सन्तुष्टि दिन्छ। किनकि फलले चाहिँ जहिले पनि हामीलाई सन्तुष्टि, तृप्ति अनि बल दिने काम गर्छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ यी चार प्रकारको फल फल्दैछ भने अब यो फल फल्दैछ भन्ने कुराको प्रमाण हामीले कसरी दिन सक्छौँ भन्दाखेरि अब हामी मण्डलीमा एक अर्कालाई बल दिने कारण हुनुपर्छ, एक अर्कालाई तृप्ति दिने कारण हुनुपर्छ, एक दोस्रोलाई हामीले सन्तुष्टि दिने कारण हुनुपर्छ। के तपाईँ र मेरो जीवनद्वारा मण्डलीका विश्वासीहरूले सन्तुष्टि पाइरहेको छ? तपाईँ र मेरो जीवनद्वारा मण्डलीमा निराश हताश परेका विश्वासीहरूले बल पाउने कारण बन्दैछ? एकदमै निराश हताशमा भइरहेका विश्वासीहरूले साहस र ढाडस पाउने कारण हामी बन्दैछौँ। आज तपाईँ र मेरो जीवन चाहिँ कसरी बितिरहेको छ? किनकि फलले चाहिँ जहिले पनि बल दिने, सन्तुष्टि दिने, तृप्ति दिने काम गर्दछ। आज हाम्रो जीवन कस्तो छ? जस्तै तपाईँहरू मैले बाइबलमा हामी पाउँछौँ, मोसाले चाहिँ इजरायलको 12 गोत्रहरूलाई चाहिँ के गर्छ? कनान देशको भेद लिन पठाउँछ, होइन? कनान देशको भेद लिन पठाउँदाखेरि त्यहाँनिर हामी देख्छौँ 12 जनामा चाहिँ 10 जनाले चाहिँ खराब समाचार लिएर आउँछ, तर 2 जनाले चाहिँ असल समाचार लिएर आउँछ। अनि त्यो 10 जनाको समाचार सुन्ने बित्तिकै त सारा इजरायलीहरू त के गरिहाल्छ? लल्याक लुलुक भइहाल्छ। परमेश्वरले हामीलाई के हाम्रो लागि च्यान थिएन र मिश्रमा? बरु हामी मिश्रमै मरेको भए हुन्थ्यो। हामीले यो उजाड स्थानमा किन प्रभुले हामीलाई हैन दुःख दिन ल्याउनु भयो? हामीलाई परमेश्वरले लाने भनेर लिएर आउनुभएको देश त दैत्य मान्छेहरू बस्दो रहेछ, उनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा सरहको मान्छे रहेछौँ भने ती 10 जना मान्छेले गलत समाचार त्यहाँनिर सुनाइदियो। ती मान्छेहरूको खबर सुन्ने बित्तिकै सारा इजरायलीहरू लल्याक लुलुक भइहाले। तर 2 जना मान्छे कालेब र यहोशूले चाहिँ के भन्छ? हे इजरायलीहरू, तपाईँ नरुनुहोस्। तपाईँहरू किन रुनुहुन्छ? किन तपाईँहरू चिन्ता गर्नुहुन्छ? परमेश्वरले जुन देशमा हामीलाई लान चाहनु भएको छ त्यो देश त यति सुन्दर छ, त्यो देशको मान्छे त है हाम्रो लागि के हो? रोटी हो। त्यो देशको मान्छेलाई त हामी सजिलैसँग जितेर हामी के गर्न सक्छौँ? त्यो देशलाई हामी कब्जा गर्न सक्छौँ। तपाईँ चिन्ता नगर्नुहोस् भनेर त्यहाँनिर कालेब र यहोशूले सारा इजरायललाई फेरि के गर्छ? प्रेरणा दिन्छ, हौसला दिन्छ, बल दिन्छ। तर ती 10 जना भेद लिएर आउने मान्छेले सारा इजरायलीहरूलाई निराश बनाइदिन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन चाहिँ एउटा सन्तुष्टिपूर्ण जीवन हुनुपर्छ एक अर्काको लागि। किनभने प्रभुको वचन बाइबलले पनि भन्दछ, सन्तुष्टता सहितको भक्ति नै के हो रे? सबैभन्दा ठुलो लाभ हो भन्छ। यस कारणले गर्दाखेरि फल फल्ने, जसको जीवनमा यी चार प्रकारको फल फल्दैछ भने त्यो मान्छेको जीवनमा जीवनद्वारा चाहिँ एक अर्काले सन्तुष्टि पाउने, तृप्ति पाउने, एक दोस्रोले बल पाउने कारण बन्दछ। यो चाहिँ दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ फल फल्दैछ भन्ने कुराको प्रमाण हामी कसरी दिन सक्छौँ भन्दाखेरि बाइबलले भन्छ, जब कुनै पनि रुखमा जब फल फल्छ, फुल फुलेर जब फल फल्छ, फल लागिसकेपछि बिस्तारै त्यो रुखको हाँगाहरू के गर्दै जान्छ? निहुरिँदै जान्छ। फल फलेको बोटको हाँगा चाहिँ के हुन्छ? जहिले पनि झुकेको हुन्छ, जहिले पनि निहुरेको हुन्छ। यस कारणले गर्दा अब तपाईँ र मेरो जीवनमा चाहिँ अघि नै हामीले हेरिसक्यौँ चार किसिमको फलको विषयमा, त्यो फल फल्दैछ भने फल फल्ने मान्छेको जीवन जहिले पनि के हुन्छ? झुकिएको जीवन हुन्छ, नम्रताको जीवन हुन्छ, निहुरेको जीवन हुन्छ। अनि हामी देख्छौँ भजन सङ्ग्रहमा भजनकारले के भनेछन्, आओ हामी दण्डवत गरौँ र निहुरौँ, सृष्टिकर्ता परमप्रभुको सामु हामी के गरौँ? घुँडा टेकौँ भन्छ क्या। आज तपाईँ र मेरो जीवन एउटा झुकेको जीवन हुनुपर्छ। जुन रुखमा फल फलेको छैन त्यो रुखको हाँगा कहिले पनि झुक्दैन, तर फल फलेको हरेक रुखको हाँगा के हुन्छ? झुक्छ। हेर्नुहोस्, आज तपाईँ र मेरो जीवनमा झुकेको जीवन, एउटा नम्रताको जीवन, एउटा होचिएको जीवन तपाईँहरूमा हुनुपर्छ। तर यी दिनमा हामी देख्छौँ दुःख लाग्दो कुरा, अहिले विश्वासीहरूको जीवनमा चाहिँ झुक्ने जीवन चाहिँ अब हराइसकेको छ। बरु अरूलाई कसरी झुकाउने हो त्यो पक्षमा चाहिँ जान्छ, अनि आफू चाहिँ कसरी झुकेर जाने हो त्यो कुरा चाहिँ है बिर्सिसक्यो अहिले विश्वासीहरू। अरूलाई झुकाउन चाहिँ हामी खोज्छौँ, तर हामी आफू चाहिँ झुक्न जान्दैनौँ। तर बाइबलले भन्छ अरूलाई झुकाउने कुरा, झुकाउने अधिकार हामीमा छैन, तर हामी चाहिँ झुकेको हुनुपर्छ। किनकि फल फल्नेको हाँगा जहिले पनि झुकेर बसेको हुन्छ, तर फल नफल्ने हाँगा कहिले पनि झुक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मेरो जीवन यो झुकिएको जीवन, किनकि प्रभु येशू ख्रीष्ट आफै पनि यस संसारमा जब मानिसको पुत्र बनिकन आउनुभयो, बाइबलले भन्छ उहाँ क्रुसको मृत्युसम्म के हुनुभयो अरे? आज्ञाकारी हुनुभयो, उहाँ होचिनु भयो भन्छ। त्यस कारणले गर्दा तपाईँ मेरो जीवन एउटा होचिएको जीवन, एउटा आज्ञाकारी जीवन है, एउटा झुकेको जीवन तपाईँहरू ममा हुनुपर्छ। यदि यस्तो जीवन तपाईँहरू ममा छैन भने तपाईँहरू मेरो जीवनमा फल फलेको छैन है भन्ने कुरा चिनिन्छ। हामी आफू चाहिँ नझुक्ने, अरूलाई झुकाउन खोज्छौँ भने त्यो मान्छेको जीवनमा चाहिँ अघि नै हामीले हेऱ्यौँ चार किसिमको फल, यो फल यो मान्छेको जीवनमा फलेको रहेनछ भन्ने कुरा चाहिँ त्यहाँबाट छुट्टिन्छ। यस कारणले गर्दाखेरि अब बाइबलले चौथो कुरा चाहिँ, अब कुनै पनि रुखमा चाहिँ जब फल लाग्छ भने, अब चौथो कुरा चाहिँ फल फलेको हरेक रुखको हाँगाले चाहिँ चोटको के गर्नुपर्छ? सामना गर्नुपर्छ, चोट सहन तयार हुनुपर्छ। जस्तै कहिलेकाहीँ हामी बाटोमा हिँड्दै जाँदाखेरि कतै आँपको बोटमा आँप फलिरहेको हुन्छ, कतै लिचीको बोटमा लिची फलिरहेको हुन्छ, कतै सुन्तलाको बोटमा सुन्तला फलिरहेको हुन्छ। त्यो फल फलेको देखेपछि मान्छेले के गर्छ? झटारो हिर्काउँछ, ढुङ्गाले हिर्काउँछ, मान्छेले उस्तो बेला गुलेले हिर्काउँछ, ग्याटिसले, होइन? अनि मान्छेले मात्र होइन, जङ्गलको चराचुरुङ्गी पशु प्राणीहरूले पनि त्यही रुखको हाँगालाई के गरिरहेको हुन्छ? लुछिरहेको हुन्छ। तर फल नदिने रुखको हाँगालाई कसैले झटारो हिर्काउँछ? फल नदिने रुखको हाँगालाई होइन कसैले होइन ग्याटिसले हिर्काउँछ? कसैले लुच्छ त्यो रुखको हाँगालाई? कसैले लुच्दैन। यसकारण तपाईँ र मेरो जीवनमा यदि फल फलेको जीवन हामीमा छ भने यो मान्छेको जीवनमा पक्का यी चार प्रकारको फल फल्दैछ है भन्ने कुरा जसको जीवनमा चाहिँ होइन देखिन्छ भने त्यो मान्छे जहिले पनि चोट सहनलाई तयार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ मैले हेर्नुहोस्, प्रभु यीशुलाई विश्वास गरेर ग्रहण गरेर उद्धार मुक्ति पापको क्षमा पाएर हामी प्रभुको सङ्गतिमा हिँडिरहेका छौँ। अब तपाईँहरू मेरो जीवनमा विभिन्न प्रकारको झटारोहरू आउँछ, विभिन्न प्रकारको चोटहरू हामीले सामना गर्नुपर्ने हुन्छ, विभिन्न प्रकारको लुछातानी जीवन हाम्रो जीवनमा आउँछ। तर त्यतिखेर चुपचापसँग तपाईँहरूमा सहन तयार हुनुपर्छ। तर जसको जीवनमा झटारो चोटहरू आउँदैन भने ए त्यो मान्छेको जीवनमा फल फलेको छैन है भन्ने कुरा बुझिन्छ। फल नभएको बोटलाई कसैले चोट पनि पुर्याउँदैन, झटारो पनि हिर्काउँदैन, कसैले लुछा तानी पनि गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा हेर्नुहोस्, चौथो कुरा चाहिँ फल फलेको कुराको प्रमाण हामीले दिनको लागि चाहिँ हामी चोट सहनलाई तयार हुनुपर्छ। यस कारण त प्रभुको दास पावलले पनि भनेको छ गलातीको मण्डलीलाई चिठी लेख्दाखेरि, म चाहिँ सधैँ ख्रीष्ट येशूको चोटहरूलाई लिएर के गर्छ अरे हिँड्छु भनेको छ नि। आउनुहोस् त गलातीको पत्रीमा 6 अध्यायको 17 पदलाई म पढ्दैछु। अबदेखि उसो कसैले मलाई दुःख नदेओस्, किनकि म मेरो शरीरमा ख्रीष्ट येशूका दागहरू लिएर हिँड्छु। दाग कतिखेर लाग्छ? चोट परेपछि मात्रै लाग्छ है। चोट लाग्नुभन्दा अगाडि के गर्छ? दाग लाग्छ। दाग लाग्नुभन्दा पहिला चोट लाग्छ। त्यो चोट लागेको ठाउँमा के हुन्छ? दाग हुन्छ। यस कारणले गर्दा तपाईँ र म पनि ख्रीष्ट येशूको दागहरूलाई लिएर, चोटहरूलाई लिएर तपाईँ र म हिँड्नुपर्छ। अनि जस्तो सुकै चोट हाम्रो जीवनमा आइपरे तापनि हामी सहन तयार हुनुपर्छ, किनकि फल फलाउने हरेक रुखका हाँगाले चोट सहन त्यो रुखको हाँगा के गर्नुपर्छ? तयार हुनुपर्छ। मान्छेले पनि हिर्काइरहेको हुन्छ, जङ्गलको जनावरले पनि लुछिरहेको हुन्छ, चराचुरुङ्गीले गरे पनि त्यहीँ ठुङ्गिरहेको हुन्छ। त्यो हाँगाले हरेक किसिमको चोटलाई सहन तयार हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा यो चार प्रकारको फल हाम्रो जीवनमा फल्दैछ भने है, यो फल फलेको होइन प्रमाण चाहिँ हामीले कसरी दिन सक्छौँ? ख्रीष्टको नामको खातिर आइपर्ने जुन प्रकारको चोटहरू छ त्यसलाई जब हामी चुपचापसँग सहन्छौँ, बल्ल हाम्रो जीवनमा फल फल्दैछ भन्ने कुराको प्रमाण हामी दिन सक्छौँ। यो चौथो कुरा। अब अन्तिममा चाहिँ कुनै पनि रुखमा जब फल फल्छ, फल फलिसकेपछि त्यो रुखको हाँगालाई चाहिँ एक अर्काको के चाहिन्छ? सहारा चाहिन्छ। कहिलेकाहीँ हामी अब खेतीपाती गर्ने मान्छेलाई थाहा छ, जब बारीमा हामी केरा लगाउँछौँ, केरा फलेपछि त्यो बोटले आफैले थाम्न सक्दैन कतिपय फलहरू चाहिँ होइन, कतिपय बोटले। त्यसपछि त्यो केराको चाहिँ बोटमा के गर्छ मान्छेले? रुखको एकदमै ठुल्ठुलो घोचाहरू काटेर लगेर के गर्छ? त्यहाँ टेका दिएर बाँधेर राख्छ। फल फलेको मान्छेको जीवन जहिले पनि कस्तो हुन्छ? एकअर्काको सहारा लिन्छ, एकअर्काको सहायता माग्छ, एकअर्कासँग सल्लाह लिन्छ, कहिले पनि आफू खुसी उसले गर्दैन। अनि हामी देख्छौँ कतिपय रुखमा जब फल फलेपछि, फल यति साह्रो लटरमा फलेपछि त्यो खेती गर्ने मान्छेले के गर्छ भने डोरीले बाँधेर त्यो फल फलेको हाँगालाई त्योभन्दा अलि बलियो रुखमा लगेर के गर्छ? बाँधेर राखिदिन्छ। किनकि त्यो फल त अब निहुरेर त्यहाँनिर त्यसले भुइँ छोयो भने त कुहिन्छ, बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि कि त काठको घोचा काटेर लगेर टेका लगाइदिन्छ, कि कि त डोरीले बाँधेर अर्को रुखमा के गरिदिन्छ, त्यसलाई चाहिँ बाँधेर त्यसलाई चाहिँ अड्याएर राख्छ। भनेपछि फल फलेको मान्छेको जीवन चाहिँ जहिले पनि के हुन्छ, आफू खुसी उसले केही पनि गर्दैन, एकअर्काको सल्लाह लिन्छ, एकअर्काको सहारा लिन्छ, एकअर्काको सल्लाह पनि लिन्छ, सल्लाह पनि मान्छ। यस कारण त प्रभुको वचन बाइबलले फिलिपीको किताब भनेको छ, तिमीहरूले जहिले पनि एक दोस्रोलाई आफूभन्दा असल के गर्नुपर्छ, एकअर्कालाई असल ठान्नुपर्छ। अनि हामीले हरेकले अरूको कुरालाई पनि ध्यान दिनुपर्छ भन्छ क्या। यहाँनिर आउनुहोस् त, फिलिपीको किताबमा आउनुहोस्, 2 अध्याय 4 पदलाई म पढिदिन्छु। हरेकले आफ्नै कुरालाई होइन मात्र होइन, तर हरेकले अरूको कुरालाई पनि ध्यान दियोस्। त्यहाँनिर हामीले माथि 3 पदमा हामी पाउँछौँ, आपसी विरोध र खोक्रो प्रशंसा कारणले केही नगर, तर मनको नम्रताले एक अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानोस् भन्छ। आज हामी प्रभुको घर, प्रभुको मण्डलीमा हामी सेवा गर्दैछौँ। हामी जहिले पनि आफूलाई अरूलाई चाहिँ आफूभन्दा के ठान्नुपर्छ अरे, असल ठान्नुपर्छ। अनि हामी कहिले पनि आफू खुसी गर्नु हुँदैन, हामीले अरूको सल्लाहलाई लिनु, अरूको सल्लाहलाई सुन्नु, अरूको सल्लाहलाई मान्नुपर्छ। किनकि फल फलाउने हरेक रुखलाई चाहिँ एक अर्काको के चाहिन्छ, सपोर्ट चाहिन्छ, एक अर्काको सहारा चाहिन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन पनि एक अर्काको सरसल्लाह लिने, किनकि बाइबलले हितोपदेशै पनि भनेको छ, जहाँ धेरै सल्लाहकारहरू हुन्छ त्यहाँ आत्माहरू के पनि हुन्छ अरे, सुरक्षित हुन्छ। यदि तपाईँहरूले एक अर्काको सल्लाहलाई लिन्छौँ, सल्लाह हामी मान्छौँ है, सल्लाह अनुसार हामी चल्छौँ भने त्यहाँनिर आफू पनि सुरक्षित, आत्माहरू पनि सुरक्षित हुन्छ भन्छ। आउनुहोस् त हितोपदेशको किताबमा है, जहाँ धेरै सल्लाहकारहरू छन् त्यहाँनिर आत्माहरू सुरक्षित हुन्छ भन्छ। हेर्नुहोस् त 11 अध्यायमा आउनुहोस्, 14 पदमा पढ्दैछु, जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्, तर जहाँ धेरै सल्लाहकारहरू हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। हेर्नुहोस् है त, यहाँनिर भन्छ जहाँनिर सल्लाह छैन त्यहाँ मान्छेहरू पतित हुन्छ, तर जहाँ धेरै सल्लाहकारहरू छन् त्यहाँनिर आत्मा के हुन्छ, सुरक्षित हुन्छ। यस कारणले गर्दाखेरि फल फलाउने हरेक रुखको हाँगालाई चाहिँ एकअर्काको सहयोग, एकअर्काको सपोर्ट, एकअर्काको हैन आर्ट, एकअर्काको हैन जुन पनि सहारा चाहिन्छ। त्यस कारणले गर्दा आज हामीले प्रभुको घर, प्रभुको मण्डलीमा हामी कहिले पनि एक्लै कुनै पनि कुराको डिसिजन हामीले गर्नु हुँदैन, किनकि हाम्रै घर परिवार चलाउनको लागि त एक्लैको डिसिजनले चल्दैन। घर परिवारभित्र परिवार चलाउनलाई त घरको श्रीमतीको सल्लाह चाहिँ लिनुपर्छ, छोराछोरीको सरसल्लाह लिनुपर्छ, अब अलिकति बुद्धिजीवी पढे लेखेका छन् नाति नातिनीहरूको पनि सरसल्लाह लिनुपर्छ है। झन् प्रभुको मण्डली चलाउनको लागि, मण्डली सम्हाल्नको लागि झन् एक्लैको डिसिजनले हुँदैन, किनभने फल फलाउने हरेक रुखको हाँगालाई चाहिँ एक अर्काको सपोर्ट र सहायता चाहिन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा यी 5 कुराहरू छ भने तपाईँ र मेरो जीवनमा फल फल्दैछ है भन्ने कुरा हामीले के गर्न सक्छौँ, प्रमाण हामीले दिन सक्छौँ। अनि हामीले फलाउनु पर्ने फलहरू चाहिँ के के रहेछन्? धार्मिकताको फल, पवित्रताको फल है, आत्माको फल अनि ओठको फल हाम्रो जीवनमा फल्नुपर्छ। अनि यो फल हाम्रो जीवनमा फल्नुपर्छ। अनि प्रभु येशू ख्रीष्ट आफ्नो आगमनमा नआउन्जेलसम्म, आगमनमा प्रभु येशू ख्रीष्ट नआउँदासम्म यो फल हाम्रो जीवनमा रहिरहनुपर्छ है। किनकि फल हेरेर उहाँले हामीलाई के दिनुहुन्छ? इनाम दिनुहुन्छ। अनि प्रभुले तपाईँ मलाई चुन्नुभयो, हामीले प्रभुले चुनेको होइन। किन प्रभुले हामीलाई चुन्नुभयो? कस्तो दशाबाट प्रभुले हामीलाई चुन्नुभयो अरे? कष्टको भट्टीबाट। त्यो कष्टको जीवन हाम्रो जीवन कसरी, के कारणले हामी कष्टको भट्टीमा थियौँ भने पापको कारणले है। त्यो पापको कारणले गर्दा जुन कष्टको भट्टीमा हामीले जीवन जिरहेका थियौँ, त्यो कष्टको भट्टीबाट प्रभुले तपाईँहरू मलाई निकाल्नु भयो। एउटा आनन्द शान्तिको जीवन प्रभुले तपाईँहरू मलाई दिनुभयो। एउटा हर्ष उल्लास र खुसीको घरमा प्रभुले तपाईँहरू मलाई ल्याउनु भयो। अब किनभने मेरो महिमा गरोस् भनेर, मेरो प्रशंसा गरोस् भनेर प्रभुले तपाईँहरू मलाई के गर्नुभयो? कष्टको भट्टीबाट चुनेर निकाल्नु भयो। अनि प्रभुले आफ्नो आनन्दको घरमा प्रभुले ल्याउनु भयो। त्यस कारणले गर्दा अब तपाईँ र मेरो जीवनबाट है प्रभुको महिमा हामीले है गरिरहनुपर्छ। प्रभुको महिमा गर्नु भनेको धन्यवाद रूपी बलिदान चढाउनु, प्रशंसा रूपी बलिदान चढाउनु, आराधना उपासना रूपी बलिदान चढाउनु चाहिँ परमेश्वरलाई के गर्नु रहेछ? परमेश्वरको महिमा गर्नु रहेछ। यस कारणले गर्दाखेरि हामीले कष्टको भट्टीबाट चुनेर प्रभुले आफ्नो महिमाको निम्ति तपाईँहरू मलाई के गर्नुभयो? प्रभुले हामीलाई अलग पार्नुभयो, आफ्नो घरमा प्रभु ल्याउनु भयो। अब तपाईँ र मेरो जीवनमा चाहिँ कतै फलविहीनको नेभाराको बोट जस्तै हाम्रो जीवन हामीले जिरहेका छौँ भने है बाइबलमा हामीलाई थाहा छ, फल नफलाउने बोटको रुखमा चाहिँ के राखिदिएको छ अरे?
बन्चरो राखिदिएको छ भन्छ। कुनै घडी बन्चरोले काटिन सक्छ। हेर्नुहोस्।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।